तपाईले देखिरहनु भएको छ यो वृद्धको निधन भएको छ भर्खरै मात्र। यो दृश्य हो सप्तरी जिल्लाको गमहरिया प्रवाह गाविसको। तपाईले अब यो दृश्य हेर्नुहोस्, यहाँ शिलान्यास भइरहेको छ। यहाँ धुर्मुस सुन्तलीद्वारा जिग्री पाँडे प्रतिष्ठानले बनाउन लागेका 3 घरको शिलान्यास भएको छ। यता शिलान्यास गर्दा गर्दै भित्र भन्ने एकजना वृद्धको निधन भएको छ। पक्कै पनि यो मुटु हल्लाउने दृश्य तपाईले हेरिरहनु भएको छ। गरिबीको रेखामुनि रहेर परालमा सुत्दै गरेका 17 जनाको लागि जिग्री पाँडे प्रतिष्ठानले यी घर बनाउन लागेको हो। परिवारका अभिभावक सबै दृष्टिविहीन हुनुहुन्छ। बालबच्चाको पनि बिस्तारै दृष्टि गुम्दै गइरहेको छ। यस्तो अवस्थामा बस्ने राम्रो बास नहुँदा, सुत्ने डसना ओढ्ने सिरक नहुँदा, लाउने कपडा नहुँदा नाङ्गै बस्नु परेका बच्चाहरू परालमा सुत्नु परेको यो 17 जनाको संयुक्त परिवारको लागि 3वटा बालमैत्री, अपाङ्ग मैत्री र भूकम्प रहित घर बनाउन लागेका छन् जिग्री र पाँडेले। अर्जुन घिमिरे पाँडे, कुमार कटेल जिग्री, जसलाई तपाईँले भद्रगोलमा देख्दै आउनु भएको थियो, समाजसेवामा उद्धत भएका छन् यी दुई कलाकार, यी दुई युवा। यसैबीच भित्र गरिबीको कारणले यी वृद्धको मृत्यु भएको छ। लामो समयदेखि दम रोगले थलिएका यी 70 वर्षीय वृद्धको बाहिर शिलान्यास भएकै अवस्थामा निधन भएको हो। यो खबरले पक्कै पनि तपाईँको मन छोयो होला। त्यहाँ एउटा उल्लास थियो, त्यहाँ एउटा खुसीले सीमा पार गरिसकेको थियो त्यहाँका परिवारको, तर त्यो खुसी केही बेर पनि अडिन सकेन। भित्र गरिबीले एक वृद्धको निधन हुँदा बाहिर 3 घरको शिलान्यास भएको थियो। यो दुवै गरिबीका पराकाष्ठा हुन्। यी वृद्ध व्यक्तिलाई रोग लागिसकेपछि उपचारको लागि रकम नहुँदा आज बिस्तारामै निधन भएको छ। वरिपरिका छिमेकीले भन्छन् पैसा नभएर उपचार हुन सकेन, किन तपाईहरूले सहयोग गर्नु भएन भन्ने प्रश्नमा उनीहरू भन्छन् उनीहरूले फिर्ता गर्न सक्दैन, कसरी हामी सहयोग गर्न सक्छौँ। पक्कै पनि संसारमा सबै कुरा सहन सक्छ मानिसले, तर गरिबी सहन सक्दैन। यसको ज्वलन्त उदाहरण यहाँ तपाईँले देखिरहनु भएको छ। अब हामीले तपाईँलाई जिग्री पाँडेका केही कुराहरू पनि प्रस्तुत गर्छौँ जसले यी घरहरू बनाइरहनु भएको छ। त्यसै गरी यहाँका स्थानीयका कुरा, यहाँका यी घरहरूको लागि अभियान सुरु गर्ने अभियन्ताका कुरा र धुर्मुस सुन्तलीका कुरा पनि हामीले तपाईँलाई अब देखाउन गइरहेका छौँ।
अनि तपाईँको नाङ्गै नाङ्गै छ बच्चाहरू, जो पढ्नुपर्ने उमेरको बच्चाहरू, देशको कर्णधार भन्छौँ हामी, खानालाई केही छैन, झिँगा भन्किरहेको छ। यस्तो अवस्थाले चाहिँ एकदमै पीडा भयो कि हामीलाई।
हामीले एक बोरा चामल दिन सक्यौँ त्यो टाइममा, हामीसँग त्यति थियो। नाङ्गै हुनुहुन्थ्यो बच्चाहरू। कान्तिपुरमा चाहिँ अबोध बालकको के दोष भन्ने न्युज आयो, त्यो अनुसार फलो गर्दै आउँदा हामी आइपुग्दाखेरि पनि कसैले एउटा लुगा पनि थिएन बच्चाको, त्यो सानो बच्चाको। एकजनाले पाल्नुपर्ने जुन महिला हो उहाँ पनि जलेर शारीरिक रूपमा अशक्त हुनुहुन्छ।
मेन त म के भन्छु भने धुर्मुस सुन्तली जस्तो नागरिक यो राष्ट्रले पाउनु गौरवको विषय हो। म मेरो दाइ भाउजूभन्दा पनि राष्ट्रको नागरिकको हिसाबले उहाँहरूलाई सम्मान गर्न चाहन्छु होइन। हामीले यहाँ तिनवटा घर बनाउँछौँ। तिनवटा घरमा चाहिँ टोयलेट अनि खानेपानीहरूको व्यवस्था हुन्छ। तिनवटा घर अपाङ्ग मैत्री, बाल मैत्री र धुवारहित घरहरू हुन्छ, भूकम्परहित पनि हुन्छन् घरहरू।
धियापुता ठीक छै। हमर परिवार जे छै झरकले छै।
होइन, यो लक्ष्मण मण्डल।
नमस्कार, ठुलो पर्दा टिभीमा स्वागत छ। आज हामी सप्तरी जिल्लाको गमरिया प्रवाह भन्ने गाउँमा छौँ। तपाईँले सुनिरहनु भएको छ जिग्री पाँडे प्रतिष्ठान। जिग्री पाँडे प्रतिष्ठानले यहाँ 3वटा घर बनाइरहेको छ। किन, कसरी र के को लागि घर बन्दैछन् यी कुराहरू आज हामीले गर्ने नै छौँ। आज हामीसँग भद्रगोलका दुई कलाकार, मुख्य पात्र जिग्रीको रूपमा चिनिँदै आउनु भएको कुमार कटेल र पाँडेको रूपमा चिनिँदै आउनु भएको अर्जुन घिमिरे हुनुहुन्छ। अहिले हेर्दा अलग देखिनुहुन्छ, सिरियलमा हेर्दा अलग देखिनुहुन्छ, यी कुराहरू त छँदैछन् र सामाजिक सेवामा लाग्नु भएको छ उहाँहरू प्रतिष्ठान खोलेर। स्वागत छ ठुलो पर्दा टिभीमा।
हजुर, धन्यवाद यहाँलाई।
जिग्री पाँडे प्रतिष्ठान के का लागि खोलियो, सबभन्दा पहिला त्यहाँबाट सुरु गरौँ।
जिग्री पाँडे प्रतिष्ठान नेपाल खुल्नुको कारण चाहिँ विशुद्ध समाजसेवा गर्ने हिसाबमा हो। दुखी, अनाथ, असहाय होइन, गरिब, विपन्न, एकदमै पिछडिएका नेपालीहरूको लागि र चाहिँ सामाजिक भावनाले केही गरौँ होइन, कलाकारिता सँगसँगै समाज रूपान्तरण, राष्ट्र निर्माणमा पनि कलाकारहरू जोडिनुपर्छ भन्ने उद्देश्यले हामीले पनि एउटा जिम्मेवारी वहन गरेर जिग्री पाँडे प्रतिष्ठान नेपाल खोलेको हो।
अर्जुनजी, अब तपाईँहरू त हास्य कलाकार होइन, अहिले जे छ चर्चा छ देशमा हास्य कलाकारकै छ। कुमारजीको दाइ भाउजूले पनि एउटा 3वटा बस्ती बनाइसक्नु भएको छ, एउटा छुट्टै पहिचान बनाउनु भएको छ सामाजिक कार्यमा। त्यस्तै तपाईँहरू पनि लाग्नु भएको छ। तपाईँहरू कलाकारले नै कलाकारको भावना दिल यति ठुलो हुनुमा के जस्तो लाग्छ तपाईँलाई?
अब कलाकार भनेको वास्तवमा समाजको ऐना पनि भनिन्छ होइन। अब कलाकार भइसकेपछि पर्सनल्ली जीवन त भइ नै हाल्दो रहेछ, तर सामाजिक उत्तरदायित्व बोध पनि हुँदो रहेछ। अनि कलाकारिताको क्षेत्रबाट चाहिँ अब विभिन्न ठाउँ विभिन्न स्थानहरूको भ्रमण चाहिँ भइरहने भएको कारणले गर्दाखेरि अब हामीले देख्छौँ, देखिसकेपछि समाजमा कलाकारले बोलेपछि अरूले पनि ती चिजलाई चाहिँ ओहो भनेर ती चिजलाई फलो गरेर त्यसलाई सहयोग गर्ने परिपाटी पाइएको छ। अनि त्यही भएर सानो एउटा प्रयास गरौँ। अब हामीले भनेको कुराहरूलाई चाहिँ आम जनताले चाहिँ अलिकति सानो सानो सहयोग गरिदिनु भयो भने पनि वास्तवमै पीडित दुखीलाई चाहिँ राहत मिल्छ भन्ने हिसाबले चाहिँ हामीले जुन कलाकार भएको हिसाबले एउटा समाजमा कलाकारले बोलेको कुरो अरूले बोलेको भन्दा अलिक चाँडै नै मान्छेहरूले पत्याउने भएको कारणले गर्दाखेरि हामी चाहिँ यो सामाजिक कार्यमा संलग्न हो। र अर्को कुरा जिग्री पाँडे प्रतिष्ठान भनेको दिनदुखीको सेवामा मात्रै होइन, प्राकृतिक विपत्तिमा पनि हामीले ठुलै राहतहरू सहयोग गरेका थियौँ विगतका दिनमा पनि। र अहिले चाहिँ हामीले यो दृष्टिविहीन मण्डल परिवारको लागि 3टा घर बनाउने योजनासहित हामी यहाँ उपस्थित भएको हौँ।
अब यहीँको कुरा गरौँ, हामी जहाँ छौँ प्रवाह सप्तरीको यो एउटा एक हिसाबमा दुर्गम भन्दा पनि तराईको दुर्गम गाउँठाउँ भन्दा पनि फरक नपर्ला, भारतको सिमानाबाट धेरै टाढा पनि छैनौँ र नेपाल सरकारको राज्यको यहाँ आँखा पुगेको रहेनछ। हामीले यहाँ आउँदाखेरि यो फिल हुन्छ। हामी तराईमा आधी हुरी, आज एकदमै हावाहुरी र ठुलो पानी पर्यो, यो बिचमा पनि हामी यहाँ आयौँ हिँड्दै हिलो हुँदै होइन। र तपाईँहरू त धेरै पहिलादेखि यहाँ आउने जाने आवत जावत भइरहेको थियो। खास के छ यहाँको अवस्था? 3वटा घर नै बनाउनु पर्ने कारण के छ खास यो अवस्था?
अब सर्वप्रथम चाहिँ अब आजको यो मौसम यस्तो हुन्छ, आँधी हुरीका बावजुद पनि यहाँहरू पनि हामीसँगै हुनुहुन्छ, सपोर्ट गरिदिनु भएको छ। सम्पूर्ण मिडियाकर्मी साथीहरूलाई धन्यवाद भन्न चाहन्छु। र अहिले जहाँ हामी बसेर बोलिरहेका छौँ यहाँनिर घर थियो उहाँहरूको होइन, अहिले घर छैन। हामीले यो चाहिँ घर हटाएर सफा गर्ने प्रक्रियामा गइसकेका छौँ, घर निर्माणको प्रक्रियामा। यहाँको बारेमा सञ्चार माध्यममा, विभिन्न सञ्चार माध्यमहरूमा समाचार आएको थियो, एकदमै पीडाको दर्दनाक समाचारहरू आएको थियो। नाङ्गै थिए बच्चाहरू, अनि खान पाएको अवस्था थिएन, सुत्ने ठाउँ थिएन, यहाँ परालमा माथि सुत्नुहुन्थ्यो उहाँहरू होइन। अनि हामी प्रत्यक्ष राहत लिएर यहाँ आइसकेपछि झन् पीडा भयो हामीलाई, यस्तो बिजोग अवस्था छ। पढ्नुपर्ने उमेरका बालबच्चाहरू पढ्न पाएका छैनन्, कपडा लाउन पाएका छैनन्, खानेकुरा छैन, सुत्ने ओछ्यान छैन, हामीलाई झन् पीडा भयो। त्यसपछि आवासको व्यवस्था, उहाँहरूलाई पढ्ने व्यवस्था अनि दीर्घकालीन चाहिँ उहाँहरूलाई चाहिँ सेटलमेन्टको व्यवस्था गर्नुपर्छ भनेर हामीले प्लानिङ गऱ्यौँ। यो तिनजना त यो टोलको जहाँसम्म लाग्छ यो क्षेत्रको चाहिँ प्रतिनिधि जस्तो मात्रै लाग्यो यहाँ आएपछि। अझ यो गाउँमा अझ धेरैजना हुनुहुन्छ यस्तै विपदमा, यस्तै पीडामा। अब हामी कलाकारको मन छ होइन, हामीलाई माया गर्ने आदरणीय दर्शक महानुभावहरूलाई चाहिँ हामीले रिक्वेस्ट गरेर र हामीलाई मन पराइदिनु हुने, माया गर्नुहुने, देश विदेशमा बस्नुहुने नेपालीहरू सँग चाहिँ सहयोग लिएर हामीले तिनवटा घर बनाइदिने अभियान सुरु गरेको। मन त हामीलाई यो बस्ती नै बनाउन मन छ होइन, तर अहिले त्यसमा पनि अलि धेरै पीडित उहाँहरू हुनुभएको हिसाबमा पहिला तिनवटा घर बनाउने अभियान हो। पछि हामीलाई धेरै सहयोग जुट्दै गयो, हामीलाई धेरै माया गर्दै जानुभयो र हाम्रो पनि आर्थिक हैसियतले सक्दै गयो भने ठिक छ, अरूलाई पनि हामी काम गर्दै जान्छौँ। तर यो देशको अवस्था, यो देशमा यस्तो जनताको अवस्था छ र हामी कलाकार एउटा तिनै जनताले आज यो स्थानमा पुर्याइदिनु भएको छ माया गरेर भनेपछि पक्कै पनि केही गर्नुपर्छ भन्ने हिसाबले हामी यहाँ आएको।
अर्जुनजी, तपाईँहरूले पहिला राख्नुभएको भिडियो हामीले हेऱ्यौँ, हामीले त्यो प्रसारण पनि गरेका थियौँ र निकै चासो छ दर्शकमा। अब एउटा फेरि अर्को एउटा प्रतिष्ठान जो कलाकारबाट स्थापित छ, यसले एउटा फेरि शुभ कार्य गर्दैछ, नयाँ राज्यको ढोका फेरि आफ्नो काम र सेवाबाट ढकढक्याउँदैछ भन्ने चाहिँ एउटा सन्देश फैलिरहेको छ होइन। तपाईँलाई एउटा प्रश्न के पनि खडा भएको छ भने तपाईँहरूले चामलका बोराहरू र कपडाहरू, लत्ता कपडा दिँदाखेरिको पनि भिडियो फुटेजहरू, फोटोहरू आएको थियो। त्यतिखेर एउटा चामलको बोरा दिएर हिरो हुन लागेका छन् दुईजना कलाकार, फेरि अर्को चाहिँ निस्के जोकरहरू भन्ने खालकोसम्म कुराहरू हामीले थाहा पाएका छौँ।
के भन्नुहुन्छ उहाँहरूलाई? खास
अब उहाँहरूलाई चाहिँ वास्तवमा अब फिल्डमा आएर हेरेपछि थाहा हुन्छ अवस्था के हो भन्ने कुरा होइन। अब जस्तै हामीले एक बोरा चामल दिन सक्यौँ त्यो टाइममा, हामीसँग त्यति थियो। हामीले आफूले कलाकारिताबाट कमाएको पैसा दुईजनाले जो गरेर जम्मा गरेर चामल दुई तिन बोरा चामल, तरकारीहरू, कपडाहरू, नाङ्गै हुनुहुन्थ्यो बच्चाहरू। कान्तिपुरमा चाहिँ अबोध बालकको के दोष भन्ने न्युज आयो, त्यो अनुसार फलो गर्दै आउँदा हामी आइपुग्दाखेरि पनि कसैले एउटा लुगा पनि थिएन बच्चाको, त्यो सानो बच्चाको, अनि नाङ्गै। अनि त्यो अवस्थामा हामीले लुगाहरू लगाइदियौँ, चामलहरू दियौँ। त्यो बेलामा त्यो एक बोरा चामल नै उहाँहरूको लागि काफी थियो, त्यो दुई बोरा चामल नै उहाँहरूको लागि धेरै ठुलो राहत थियो। र त्यति गरियौँ, हामीले सकेको गऱ्यौँ। र पछि अब आह्वान गरेर अहिले चाहिँ अब घरै बनाउने, अनि भोलि पर्सि अब 4जना बच्चाको लागि शिक्षाको लागि हाम्रो रमेश प्रसाद शाहज्यूले बच्चाहरूको पढाइको लागि पनि व्यवस्था गराइदिइसक्नु भएको छ। अब बिस्तारै घर बन्छ, अरू चिजहरूबाट हेल्थबाट पनि स्वास्थ्यबाट पनि मान्छेहरू जोडिरहनु भएको छ, बिस्तारै हुँदै जान्छ। अब सकेको आफूले आफूले आफ्नो ठाउँबाट सकेको सबैले सानो भए नि गर्ने हो, कुरा काट्ने होइन भन्छु म।
यहाँको अवस्थाको बारेमा कुरा गर्दाखेरि हामीलाई जानकारी भएअनुसार 17 जना परिवार र 6 जना दृष्टिविहीन जो अभिभावक हुनुहुन्छ। एकदमै दर्दनाक भिडियोहरू हेऱ्यौँ।
त्यो पनि एकजनाले पाल्नुपर्ने जुन महिला हो उहाँ पनि जलेर शारीरिक रूपमा अशक्त हुनुहुन्छ। जुन परिवारलाई 17 जनाको परिवारलाई पाल्नुपर्ने महिला एकजना, उहाँ चाहिँ अशक्त हुनुहुन्छ।
यही सामाजिक कार्यकै विषयमा यो प्रसङ्गलाई फेरि जोड्नेछु। एउटा कुरा मनमा आइहालेको छ मलाई। हालै मात्र धुर्मुस-सुन्तली फाउन्डेसनको एकीकृत नमुना मुसहर बस्ती हस्तान्तरण भएको छ, 50 घर भ्यू टावर सहितको, विभिन्न सेवा सुविधा सहितको, होइन? तपाईँको आफ्नो दाई हुनुहुन्छ धुर्मुस अर्थात् सीताराम कटेल, होइन? दाई भाउजूको काम देखेर फेरि भाइले पनि आफूलाई चाहिँ त्यो लेभलमा पुग्न सक्छु भनेर फेरि जिग्री पाँडे प्रतिष्ठान सुरु गरे भन्ने पनि कुराहरू बाहिर बजारमा त्यो कुराहरू हुन्छ। के भन्नुहुन्छ उहाँहरूलाई?
मेन त म के भन्छु भने धुर्मुस-सुन्तली जस्तो नागरिक यो राष्ट्रले पाउनु गौरवको विषय हो। म मेरो दाइ भाउजूभन्दा पनि राष्ट्रको नागरिकको हिसाबले उहाँहरूलाई सम्मान गर्न चाहन्छु होइन। उहाँहरूले देखाएको बाटोमा हिँड्नु, हामी सबैले हिँड्ने प्रण गऱ्यौँ भने त देशै बनिहाल्छ होइन। अब र सबै ठाउँमा उहाँहरू पुग्ने, सबै ठाउँमा उहाँहरूले एकै समयमा गर्ने पनि सम्भव हुँदैन। उहाँहरूले मुसर बस्ती बनाइरहँदाखेरि यहाँ आउने अथवा यस्तै धेरै पीडाका घटनाहरू नेपालमा धेरै ठाउँमा छन्, सबै ठाउँमा पुग्न पनि असम्भव होला। त्यसमा हामी जस्ता मान्छेहरू पनि पुग्नुपर्छ। जिग्री पाँडे पुगे, त्यस्तै अर्को फलानु फलानु पुग्नु पऱ्यो, फलानु फलानु गठन हुनु पऱ्यो। धुर्मुस-सुन्तली फाउन्डेसन जस्ता त 200-400 500वटा चाहिँ अब चाहिँ सामाजिक सेवा गर्ने संस्थाहरू, विशुद्ध मनले सामाजिक सेवा गर्ने संस्थाहरू खोल्नु पऱ्यो। त्यसैको एउटा प्रतिनिधि पात्र भनेको जिग्री पाँडे प्रतिष्ठान नेपाल हो। उहाँहरूसँगले गर्नुभयो अनि हामीले पनि गर्नुपर्छ भन्ने होइन। हिजो तितो सत्यबाट चाहिँ दीपक राज दाईले हास्य सिरियल थाल्नुभयो, सन्तोष पन्त दाईहरूको हिजो आजको कुरा आउँथ्यो, त्यही देखेर तपाईँहरूले भद्रगोल बनाउनु भएको हो भने जस्तै भयो क्या। त्यो त क्रमिक रूपमा हुँदै जाने प्रक्रियाहरू हो क्या। भोलि धुर्मुस-सुन्तली फाउन्डेसनको पनि अर्को को आउँछ, अर्को को आउँछ, जिग्री पाँडे प्रतिष्ठान अर्को को आउँछन्, को आउँछन्, तर गर्नु चाहिँ के पर्यो भने सामाजिक काम गर्नु पर्यो, विशुद्ध समाजसेवा गर्नु पर्यो। यसले त तपाईँको पीडितलाई नै राहत हुने हो, दुखीले नै सेवा पाउने हो होइन। त्यसले गर्दा उहाँहरूले देखाएको बाटोमा र उहाँहरूसँग सहकार्य गर्दाखेरि सामाजिक काम गर्नुपर्छ, मान्छेलाई सहयोग गर्नुपर्छ भन्ने जुन भावना हामीले चाहिँ उहाँहरूसँग सहकार्यमा काम गर्दाखेरि सिक्यो, त्यसैलाई हामीले चाहिँ अगाडि बढाएको मात्रै हो। यहाँ कुनै त्यो बेला बेला भन्नुहुन्छ, प्रतिस्पर्धाको कुरा गर्नुहुन्छ, देखासेखी, समाजसेवामा देखासेखी प्रतिस्पर्धा कहिल्यै पनि हुँदैन। तपाईँले पनि गर्न सक्नुहुन्छ, हामीले गरिरहेका छौँ। हरेक नागरिकले समाजसेवा गर्नुपर्छ, हरेक नागरिकले सेवा गर्नुपर्छ। त्यही हामी पनि यो राष्ट्रका नागरिक हौँ, जिग्री र पाँडे, त्यही जिम्मेवारी वहन गरेर हामी समाजसेवा गर्दैछौँ।
पक्कै पनि दाई भाउजूबाटै तपाईँले यहाँ शिलान्यास गराउनु भएको छ।
एकदम। अब धुर्मुस-सुन्तली त राष्ट्रको आइडल भन्छु म, उहाँहरू त सबैको आइडल, हाम्रो त झन् अग्रज हाँस्य कलाकार, हाम्रो झन् आइडल, त्यसमाथि आदरणीय दाई भाउजू हुनुहुन्छ। उहाँहरूसँग सिकेर उहाँहरूसँग सहकार्य गरेर उहाँहरूसँगले देखाएको बाटोमा हिँड्ने जमर्का गरेका छौँ, एकदमै खुसी लागेको छ।
पक्कै पनि दाई भाउजूकै हातबाट यो शिलान्यास भएको छ। पक्कै पनि त्यसै गरी जसरी धुर्मुस-सुन्तली फाउन्डेसनले अहिले 3वटा बस्ती, त्यत्र धेरै घरहरू, त्यत्र धेरै पीडित चाहिँ नेपाली नागरिकहरूलाई एउटा राहत दिनुभएको छ। भगवान भनेर पूजा गर्न थालिसकेका छन् नेपाली जनताले। यो कुरा, यो चाहिँ जुन जनताको भावना छ, यो जिग्री पाँडे प्रतिष्ठानमा पनि अब सुरु हुनेछ। हामीले त्यो अपेक्षा पनि गरेका छौँ, विश्वास पनि लिएका छौँ। र यहाँको अवस्थाको कुराकानी गर्दाखेरि तपाईँहरू कसरी यो ठाउँसम्म ठोक्किन आइपुग्नु भयो?
हामी चाहिँ जुन हाम्रो युवा अभियन्ता रमेश प्रसाद शाहज्यू हुनुहुन्थ्यो, उहाँसँग हाम्रो कुमारजीको कुराकानी भइरहने रहेछ। अनि भएपछि उहाँको चाहिँ यहाँ सप्तरी युथ नेपालसँग उहाँको कन्सर्न थियो। अनि सप्तरी युथ नेपालले चाहिँ सामाजिक सञ्जालमा सप्तरी युथ नेपालको हाम्रो परमेश्वर झाजीले पहिलोचोटि फोटो खिचेर पोस्ट गर्नुभयो फेसबुकमा। त्यसपछि रमेश शाहज्यूसँग पुग्यो त्यो, अनि उहाँले कुमारजीलाई फरवार्ड गर्नुभयो, यस्तो ठाउँ छ, यस्तो छ, एकचोटि जाउँ भन्नुभयो। अनि हामी एकचोटि जाउँ न त ल फिल्डमा गएर चामल लत्ता कपडाहरू वितरण गरौँ, औषधिहरू पौष्टिक आहारहरू वितरण गरेर आउँ भन्ने हिसाबले हामी पौष्टिक आहार लत्ता कपडाहरू लिएर आएका थियौँ। त्यसपछि चाहिँ अनि आइसकेपछि चाहिँ यो जुन फिल्ड देख्यौँ, जुन बस्ने खाने घरहरू देख्यौँ, अनि त्यसपछि चाहिँ हामीले ल घर पनि जरुरत छ, आवासको लागि पनि केही पहल गरौँ भनेर हामीले थालेको हो।
अब यहाँको परियोजना के छ, कहिलेसम्म घर हस्तान्तरण हुन्छ र त्यसपछि कस्तो खाले घरहरू तपाईँहरूले बनाउनु भएको छ?
हामीले यहाँ तिनवटा घर बनाउँछौँ। तिनवटा घरमा चाहिँ टोयलेट अनि खानेपानीहरूको व्यवस्था हुन्छ। तिनवटा घर अपाङ्ग मैत्री, बाल मैत्री र धुवारहित घरहरू हुन्छ। भूकम्परहित पनि हुन्छन् घरहरू। र हामीले तराईलाई सुहाउँदो, यहाँको हावापानीलाई सुहाउँदो घरहरूको डिजाइन बनाएका छौँ, इन्जिनियरिङ गरेका छौँ होइन। त्यही अनुसारका तिनवटा घरहरू बन्छन्। अनि यहाँ हामीले अब आज सुरु गरिसकेपछि धेरैभन्दा धेरै छिटोभन्दा छिटो सक्नुपर्छ भन्ने हिसाबले हामीले काम अब अगाडि बढाएका छौँ। हामी सायदै चाँडोभन्दा चाँडो यहाँ सकाउँछौँ। यति नै गते भनेर अहिले हामीले फिक्स गरेका छैनौँ। कामको स्पिडलाई हेर्दै जाँदा हामीले सोचेको भन्दा अगाडि पनि हुनसक्छ, सोचेको भन्दा अलिकति पछाडि पनि हुनसक्छ। अब काम स्टार्ट गरिसकेपछि एउटा मोटामोटी यो समयमा चाहिँ हामी हस्तान्तरण गर्न सक्छौँ भन्ने हिसाबमा हामीले प्लानिङ गर्छौँ। तर हामी सम्भव भएसम्म महिना दिनभित्र नै होइन, महिना यो वैशाख जेठभित्र नै यहाँको चाहिँ परियोजना सकाएर हस्तान्तरण गर्ने हाम्रो उद्देश्य रहेको छ।
तपाईँहरूको यो आर्थिक अभियान कस्तो हुनेछ? यसको लागि जिग्री पाँडे प्रतिष्ठानले कसरी खर्च गर्न सक्षम हुनेछ त?
अब जिग्री पाँडे प्रतिष्ठानमा हामीले जुन आह्वान गरेर देश विदेशबाट हामीलाई प्राप्त भएको सहयोग रकमहरू एक हिसाबले प्राप्त भएका छन् होइन, त्यति पैसाले त पुग्दैन। अब यसको लागि अब हामीले अझै सहयोगी हातहरूलाई आह्वान गर्ने हो, आह्वान हो पहिलो प्राथमिकता। अनि उहाँहरूबाट जति रकम उठ्छ, उठिसकेपछि लागतसँग मिलेन भने हामीले अब विभिन्न ठाउँमा सोहरू गरेर हुन्छ कि कसरी हुन्छ, हामीले बनाउने कुरा त बनाउनै परिहाल्छ। र जिग्री पाँडे प्रतिष्ठान नेपालमा आबद्ध भएर हामी जिग्री पाँडे प्रतिष्ठान नेपाल, सप्तरी युथ नेपाल अनि युवा अभियन्ता रमेश प्रसाद शाह, यी तिनै टोलीको आपसी समझदारीमा संयोजनमा बनाउन लागि हो र तिनतिरैबाट प्रयास गर्दा सम्भवतः फन्ड जम्मा हुन्छ होला।
अब तपाईँहरूलाई आर्थिक सहयोग गर्न चाहनुभयो यदि संसारभरका नेपालीहरूले भने, नेपालीहरूको मन साह्रै ठुलो छ, सानो दुःखमा पनि उहाँहरू सानो कुरामा पनि धेरै चिन्तित हुनुहुन्छ नेपाली जनता र नेपालको लागि। र तपाईँहरू जस्ता यो देशका समाजसेवी, यो देशका कलाकारहरूको लागि त उहाँहरूले ज्यान दिन तयार हुनुहुन्छ। कसो कुन माध्यमबाट र कसरी नेपाली जनताले चाहिँ तपाईँहरूको यो प्रतिष्ठानलाई सहयोग गरेर यो घरहरू निर्माणको लागि पहल गर्न सक्नुहुन्छ?
सर्वप्रथम त आजका मितिसम्म हाम्रो कलाकारितालाई माया गरेर हाम्रो कामलाई मन पराइदिएर देश विदेशमा रहनुभएका सम्पूर्ण नेपाली दाजुभाइहरूलाई धन्यवाद दिन चाहन्छु। धेरैले सहयोग गर्नुभएको छ, सहयोगी मनहरूलाई पनि धन्यवाद दिन चाहन्छु। र हामीलाई अझै पनि यो परियोजनाका लागि पर्याप्त रकम उठिसकेको छैन। हामीलाई अहिले जम्मा 15 लाख रुपियाँ मात्रै जम्मा भएको छ परियोजनाको लागि। 15 लाख रुपियाँ अझै हामीलाई चाहिन्छ, 30 लाखको परियोजना हो। र म देश विदेशमा बस्नुहुने सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई के भन्न चाहन्छु भने हामी एउटा राम्रो सत्कर्म गर्दैछौँ, पुण्यको काम गर्दैछौँ र यो सफा मनले गरेको काममा चाहिँ तपाईँहरूले पक्कै पनि सहयोग गरिदिनु हुन्छ भन्ने अपेक्षा गरेका छौँ। र हामीलाई सहयोग गर्न चाहनुहुने महानुभावहरूले चाहिँ हामीलाई रेमिटेन्सबाट पनि पठाउन सक्नुहुन्छ हाम्रो होइन, हाम्रो नाममा, हाम्रो जिग्री पाँडे प्रतिष्ठानको नाममा। र हाम्रो जिग्री पाँडे प्रतिष्ठानको पनि खाता नम्बर रहेको छ कृषि विकास ब्याङ्कको, र हाम्रो जिग्री पाँडे प्रतिष्ठान नेपालको फेसबुक पेज पनि रहेको छ। यहाँहरूले त्यहाँ हेर्नुभयो भने हामीले सहयोग गर्नुहुने महानुभावहरूको सम्पूर्ण विवरण पनि छ। हामी परियोजनाको सम्पूर्ण विवरण पनि त्यहाँ अपडेट गर्दै जान्छौँ। र त्यो जिग्री पाँडे प्रतिष्ठान नेपालको पेजमा हेर्नुभयो भने हामीलाई सहयोग गर्ने माध्यमहरू पनि छन्, त्यहाँ खाता नम्बरहरू छन्, हाम्रो डिटेलहरू छन्। र हामीलाई पर्सनल्ली काठमाडौँमा हाम्रो कार्यालयमा आएर भेटेर पनि सहयोग गर्न सक्नुहुनेछ। र अपेक्षा गरेका छौँ हामी एउटा पीडित, एउटा दुखी, एउटा चाहिँ विपन्न अवस्थामा बस्नुभएको परिवारलाई हामी सेवा गर्दैछौँ। यो सेवामा हातेमालो गर्नुहुन्छ, हामीलाई सहयोग गर्नुहुन्छ भन्ने अपेक्षा गरेका छौँ।
थोरै प्रसङ्ग फेरि जोडेँ, जो ब्लाइन्ड फ्यामिली हुनुहुन्छ यहाँ होइन, पक्कै पनि उहाँहरूको अवस्थाले त सबैको मन छुन्छ र तपाईँहरू आउँदाखेरि उहाँहरूको कस्तो अवस्था र के कुराले चाहिँ तपाईँहरूको हृदयमा चाहिँ छोएको थियो?
हामी आउँदाखेरि चाहिँ सानो सानो बच्चा नानीहरू पुरै जिउमा कपडै थिएन, पुरै नानीहरू बच्चाहरू नाङ्गो अवस्थामा थियो। अनि कपडा किन नलाएको भन्दा कपडै छैन होइन। अनि जुन त्यो दृष्टिविहीन हुनुहुन्छ उहाँहरू पुरै अब एउटै लाइनमा मजाले सुतिरहनु भएको अवस्था थियो होइन। अनि महिलाहरू हुनुहुन्छ, महिला पुरुष यहाँ केही नै छैन क्या, एउटै घर लस्करै सुत्ने बिजोग क्या। अब हेर्दाखेरि पनि न केही कुराको सफासुग्घर छ, न खानेकुराको व्यवस्थापन छ, न सुत्ने ठाउँको व्यवस्थापन छ, पुरै ढुङ्गै युग क्या। त्यो अवस्था भएको कारणले गर्दाखेरि सायदै हाम्रो मात्रै होइन, त्यो टाइममा आइपुग्नु हुने जो कसैको पनि मन चाहिँ एकचोटि चाहिँ चिसो हुन्थ्यो।
मेन चाहिँ अब कस्तो हो भने हामीलाई के फिल भयो भने एउटा घरपालुवा जनावरलाई त हामी व्यवस्थित तरिकाले राम्रो खानपिनसँग राम्रोसँग हामी घरमा राख्छौँ, खर्च गर्छौँ भने मान्छेको बसाइ एउटा तपाईँको चाहिँ जनावरको भन्दा चाहिँ होइन बिजोग अवस्थाको, सुत्नका लागि ओछ्यानहरू छैन, परालमा सुत्नुपर्ने, अनि तपाईँको नाङ्गै नाङ्गै छ बच्चाहरू, जो पढ्नुपर्ने उमेरको बच्चाहरू, देशको कर्णधार भन्छौँ हामी, खानालाई केही छैन, झिँगा भन्किरहेको छ। यस्तो अवस्थाले चाहिँ एकदमै पीडा भयो कि हामीलाई। मान्छे हो, मान्छे भएपछि त सफा सुग्घर हुनुपर्छ, खाना पाउनुपर्छ, बस्न पाउनुपर्छ, लाउन पाउनुपर्छ। त्यसले गर्दा उहाँहरूका लागि केही गर्नै पर्छ भन्ने हिसाबले एउटा हामी राहत वितरणका लागि उहाँहरूलाई तत्काललाई केही हुन्छ कि भनेर आएका थियौँ, तर आवासै निर्माण गरेर उहाँहरूको चाहिँ दीर्घकालीन नै उहाँहरूलाई चाहिँ सेटलमेन्ट गराउनुपर्छ भन्ने हिसाबमा अनि हामीले प्लानिङ गरेको।
हामी एकदमै खुसी छौँ ठुलो पर्दा टिभी तपाईँहरू जस्तो दुई युवा देशको जसले देश बनाउने एउटा अभियानलाई सुरु गर्दै हुनुहुन्छ, हामी शुभकामना पनि दिन चाहन्छौँ र हामी एकदमै खुसी छौँ आज तपाईँहरूसँग यसरी यो ठाउँमा नै आएर अन्तर्वार्ता लिन पाउँदाको लागि। र हाम्रा दर्शकहरूलाई यो हामीले अनुरोध पनि गर्छौँ, अघि नै सबै कुराहरू उहाँबाट आइसकेको छ र यो घर निर्माणको लागि जिग्री पाँडे प्रतिष्ठानलाई तपाईँ सबैको हातमा हात साथमा साथ रहनेछ भन्ने कुराको हामीले अपेक्षा पनि गरेका छौँ। तपाईँहरू दुवैजनालाई फेरि शुभकामना दिँदै यो समयको लागि एकदमै आभारी छौँ।
हस्, तपाईँलाई पनि धन्यवाद।
हजुर, धन्यवाद।
हामी यति बेला सप्तरी जिल्लाको गमहरैया प्रवाह भन्ने ठाउँमा छौँ, यो गाउँमा छौँ। जिग्री पाँडे प्रतिष्ठान जो हास्य कलाकारद्वय अर्जुन घिमिरे पाँडे र कुमार कट्टेल जिग्री, तपाईँले भद्रगोलमा देख्दै आउनुभएका यी दुई कलाकारले यो स्थानमा तीनवटा घर बनाउँदै हुनुहुन्छ। यी घर कसरी बन्दैछन् भने यहाँ 17 जनाको एउटा परिवार छ, 3 परिवार छ, एकै ठाउँमा बस्नुहुन्थ्यो पहिला, जहाँ अहिले तपाईँले यो देखिरहनु भएको छ शिलान्यासको लागि जग खनिरहेको छौँ। यो ठाउँमा यहाँनिर घर अहिले भत्काइएको छ, उहाँहरूको पुरानो घर र अर्को ठाउँमा सारिएको छ। 1-2 महिनाभित्र नै यहाँ नयाँ घर बन्नेछन् तिनवटा। 17 जना परिवारमा 6 जना दृष्टिविहीन हुनुहुन्छ, 6 जना अभिभावक दृष्टिविहीन हुनुहुन्छ। अन्य बालबच्चाहरू दृष्टिविहीन हुनुहुन्न, तर आफ्ना अभिभावक नै दृष्टिविहीन भएपछि उनीहरूको बिचल्ली थियो र त्यो बिचल्ली केही पत्रिका र सोसियल मिडियामा प्रकाशित भइसकेपछि जिग्री पाँडे प्रतिष्ठान यहाँ आएको थियो र केही सहयोग पनि गरेको थियो। तपाईँले यो दृश्य देख्न सक्नुहुन्छ, पहिला सहयोग गरेको दृश्य हामीले तपाईँलाई देखाउँछौँ। र त्यति बेला उहाँहरूलाई एउटा समस्या भएको थियो, एउटा बोरा चामल दिएर नायक बन्न खोजे समाजको भन्ने कुराहरू पनि आएका थिए। विशेष गरी कुमार कट्टेलका दाजु सीताराम कट्टेल धुर्मुसले 3वटा नमुना बस्ती बनाइसक्नु भएको छ। त्यो 3वटा नमुना बस्ती बनाउँदाखेरि दाईको सिको गरेर भाइले यो गर्न थाले भन्ने कुराहरू पनि आए, तर त्यो कुराहरूलाई उहाँहरूले स्वीकार्नु भएन। अस्वीकार गर्दै अहिले उहाँहरूले 3वटा घर बनाउनको लागि आज शिलान्यास गर्न लागि हो। हामी तराईको यो भीषण हावाहुरी तपाईँले पनि देख्न सक्नुहुन्छ। हावाहुरी र बर्सातसँगै हामी केही सञ्चारकर्मीको टिम पनि यहाँ आयौँ र निकै दुःख कष्ट बेहोरेर उहाँहरू यहाँ धेरै पहिलादेखि आउँदै जाँदै गर्नुभएको छ र 3 जना परिवारलाई, 3वटा परिवारलाई यो बस्ती हस्तान्तरण गर्ने बेलाको भिडियो पनि हामीले तपाईँलाई फेरि देखाउनेछौँ। आज शिलान्यासको क्रममा हामी रहेका छौँ।
पाउनु उहाँहरूले हाल्नुहुन्छ।
दाइले भाउजूले हाल्नुहुन्छ।
एकछिन हामी सबै हाम्रो विकास यसबाट हाल्न सेभ फोटो हान्नु।
ल रेडी है।
यताबाट हान्नु न। खोइ यता
हजुरले इँटा
रमेश सर।
ल ताली हारौँ नबोलाउँ।
जन्मे देखै छलियै, जँ उमर हटि गेलै ने तऽ रोशनी खतम।
ए पछि आएर चाहिँ रोशनी खत्तम भएको। अनि सबै अनि तपाईँको सबै परिवारका सबै सदस्यहरू
सबै तही ढङ्ग छै, धियापुता ठीक छै, हमर परिवार जे छै झरकले छै।
तिनजना ब्लाइन्ड चाहिँ जन्मजातै हो?
तिनजना जन्मजातै हो। अनि त्यसपछि बिस्तारै यसको छोरा जुन छ त्यसमा पनि सर्यो, अनि एउटा
जेनेटिक हुन्छ के?
त्यसपछि उहाँको यो श्रीमती होइन, त्यो पनि एकदम जन्मजातै हो। अनि पाँचजना भयो। अनि त्यसपछि एउटा भाइ छ त्यो फुच्चे,
उहाँको श्रीमती उहाँ
होइन, यो लक्ष्मण मण्डल।
ए लक्ष्मण मण्डल।
यो यसको श्रीमती उहाँ हुनुहुन्छ।
उहाँहरू नाताले चाहिँ के हो? उहाँ दाजुभाइ हो?
यो दुईटा दाजुभाइ।
ए दाजुभाइ नै दुइटै आँखा नदेख्ने?
यसको बुढी खोइ?
कोन गेलो भूपेन्द्र?
ऊ त्यहाँ छ।
उहाँ पनि आँखा नदेख्ने?
एउटा आँखा हेर्दैन, अनि एउटा आँखा नि अन्ध्यारो, दिनभरि अलिअलि देख्छ, राति देख्दैन। अनि त्यसपछि फेरि यो बिचमा आउँदा नि हामी ठ्याक्कै यसको 12-13 वर्षको त्यो फुच्चे छ नि, त्यसले पनि अब बोलाउँदा नि यसो समातेर आउँथ्यो।
एक्चुअली कुरा चाहिँ के रहेछ भन्दाखेरि नि, वास्तवमा यो गाविसलाई ओडिएफ गर्ने जुन एउटा सबल नेपालको जुन एउटा उद्देश्य छ त्यो हिसाबले हामी यहाँ ओडिएफ गर्दै थियौँ होइन। अनि ओडिएफ गर्दा गर्दै चाहिँ यो परिवारसँग भेट भएको हो र भेट हुँदाखेरि चाहिँ हाम्रो यहाँ परमेश्वर सर हुनुहुन्छ, उहाँले चाहिँ फेसबुकमा जुन अहिले सामाजिक सञ्जालको रूपमा हुनुहुन्छ त्यसमा हाल्नुभयो र त्यसपछि म चाहिँ सप्तरी युथ नेपालको सदस्य हुँ र त्यसपछि हामीले त्यो कुरालाई अझै त्यो मिडियामा हालेर फेसबुकमा हालेर अनि हाइलाइट गर्दाखेरि त्यसपछि हाम्रो रमेश सर हुनुहुन्छ, उहाँले पनि के गर्नु त्यो कुरालाई हाइलाइट गरेर अनि जिग्री पाण्डे प्रतिष्ठानसँग उहाँहरूसँग समन्वय गरेर त्यसपछि हामी यहाँ आएर बिचमा राहत पनि गऱ्यौँ। राहत दिएर त्यसपछि उहाँहरूलाई जुन चारवटा बच्चा छ बच्चाहरूलाई लगेर त्यो प्रतिष्ठानमा लगेर अहिले चाहिँ तिनीहरूको पढाइ तढाइ सब चिज भइरहेछ। र त्यसै क्रममा आज यो चारवटा घर निर्माण गर्ने क्रममा चाहिँ यो आज शिलान्यास हो, जसमा चाहिँ धुर्मुस सुन्तलीजी आउनुहुन्छ र यहाँ सुरुवात गर्नुहुन्छ।
तपाईँ चाहिँ कसरी जोडिनु भयो खासमा चाहिँ उहाँहरूसँग कसरी सम्पर्कमा पुग्नु भयो त्यो चाहिँ खासमा चाहिँ जिग्री पाण्डेसँग कसरी पुग्नुभयो तपाईँहरू चाहिँ?
जिग्री पाण्डे प्रतिष्ठानसँग डाइरेक्ट सम्पर्क हुनु भनेको कसरी भयो भन्दाखेरि जसरी कि मेन त यो गाविस चाहिँ ओडिएफ गर्ने क्रम थियो जुन चाहिँ एनजिओ सबल नेपालले गर्दै हुनुहुन्थ्यो होइन। र त्यसमा चाहिँ हामी सप्तरी युथ नेपालको हामी मेम्बर हो र।